नमस्कार सबैजनालाई। आज चाहिँ हामी चाहिँ प्याराबोला पढ्नेवाला छौँ। क्लास 12 एनइबी क्लास 12 को चाहिँ कोनिक सेक्सनभित्रको प्याराबोला चाहिँ आज हामीले हेर्नेवाला छौँ है त। सुरुमा अब हामी सुरु गरिहालौँ है त। आजको भिडियोमा चाहिँ मैले चाहिँ सबै भएको जति सबै कुराको टपिक चाहिँ कभर गर्दिनँ होइन, जुन जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट अनि एक्जाममा आइरहेको छ त्यस्तो खालको मात्रै टपिकहरू चाहिँ कभर गर्छु है त। त्यही भएर अब सुरु गरिहालौँ है। सुरुमा चाहिँ प्याराबोला भन्ने बित्तिकै एसेन्ट्रिसिटी चाहिँ 1 हुन्छ, यो त थाहा भएको कुरा हो, यसलाई चाहिँ मैले एक्सप्लेन गर्न पर्दैन होला है। ल, एसेन्ट्रिसिटी भनेको नि के हो भन्ने कुरा पनि थाहा होला तपाईँलाई होइन। एसेन्ट्रिसिटी भनेको चाहिँ के को डिस्टेन्स भन्ने कुरा अहिले चाहिँ म बताउँछु है। तपाईँलाई थाहा छैन भने चाहिँ के के को बिचको डिस्टेन्सको रेसियो भनेर चाहिँ म अहिले बताउँछु, त्यो अहिले कुरा हामी पछि कुरा गर्छौँ है त। अब हामीले चाहिँ याद राख्नुपर्ने मेन फर्मुलाहरू चाहिँ यो हो होइन। अनि अर्को चाहिँ मैले चाहिँ यहाँ के देखाइनँ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो सेन्टर, भर्टेक्स, फोकस होइन, अनि त्यो अरू अरू थियो नि हामीसम्म, centre, focus, directrix, axis, vertex होइन, तिनीहरू निकाल्ने चाहिँ मैले अहिले यहाँ चाहिँ देखाएन है। त्यो चाहिँ तपाईँले हेर्नु होला है, त्यो फर्मुलाहरू तपाईँले हेर्नु होला। त्यो चाहिँ मैले यहाँ लेखेँ होइन, त्यो चाहिँ तपाईँले आफैले पढ्दा पनि हुन्छ है। त्यो पनि इम्पोर्टेन्ट फर्मुला है, त्यो नभए फेरि कामै हुँदैन है। यहाँ चाहिँ देखाइनँ तर तपाईँले चाहिँ पढ्नु होला है, तपाईँसम्म होला बुकहरूमा, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है त। टेबल हुन्छ, त्यो टेबल हेर्नु होला है। ल, equation of tangent to the parabola भनेपछि चाहिँ एउटा कुनै पनि प्याराबोलाको टेन्जेन्टको इक्वेसन निकाल्ने भनेको के हो है। यो एक्स वान र वाइ वानमा यो चाहिँ प्याराबोला भयो, त्यो प्याराबोलाको एक्स वान र why one कोअर्डिनेट्समा त्यसमा चाहिँ त्यसमा ड्र त्यसमा त्यसबाट जाने चाहिँ टेन्जेन्टको इक्वेसन चाहिँ यो हुन्छ है त, सम्झिनु होला है। त्यसै गरी चाहिँ यदि स्लोपको फर्ममा हामीलाई चाहियो भने चाहिँ y is equals to mx plus c हुन्थ्यो के अरे होइन। अब सीको ठाउँमा चाहिँ ए बाई एम हुन्छ है त। अनि c is equals to a by m भनेको पनि यो ए बाई एम भनेको चाहिँ कन्डिसन अफ टेन्जेन्सी हो कि कुनै पनि लाइन चाहिँ एउटा प्याराबोलामा चाहिँ टेन्जेन्ट हुनको लागि चाहिँ यो ए बाई एम भन्ने चाहिँ कन्डिसन चाहिँ c is equals to a by m भन्ने चाहिँ कन्डिसन सेटिस्फाई हुनुपर्छ है त। यसलाई प्रुफ पनि हान्न सकिन्छ होइन। अनि पोइन्ट अफ कन्ट्याक्ट पनि सम्झिनु होला, योबाट पनि क्वेसन आइरहेको छ कि, त्यही भएर है मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यहाँबाट आइरहेको छ है। ए बाई एम स्क्वायर भयो, पोइन्ट अफ कन्ट्याक्ट भनेको चाहिँ a by m square comma two a by m भयो है त, यो पनि सम्झिनु होला है। त्यसपछि त्यसै गरी नर्मलको पनि सम्झिनु होला, यसरी नै नर्मलको पनि क्वेसन छ यहाँ है त। अब हामी चाहिँ सिधै क्वेसनहरू गर्नतर्फ लागौँ। ल, सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दा सुरुमा चाहिँ अब इक्वेसन डिराइभ नै हानौँ सुरुमा होइन, प्याराबोलाको इक्वेसन कसरी आउँछ भनेर है। त्योभन्दा पहिला चाहिँ प्याराबोला भनेको कस्तो कुरा बुझौँ। प्याराबोला भनेको चाहिँ एउटा यस्तो कोनिक सेक्सन हो जसको चाहिँ एसेन्ट्रिसिटी चाहिँ 1 हुन्छ है त। अब एसेन्ट्रिसिटी भनेको के हो भन्ने कुरा बुझौँ पहिला। एसेन्ट्रिसिटी भनेको बुझ्नुभन्दा पहिला चाहिँ सुरुमा चाहिँ यहाँको कम्पोनेन्टहरूलाई बुझौँ है त। प्याराबोला भन्ने कुरा चाहिँ यस्तो खालको कर्भ भयो है त। यस्तो खालको कर्भ भयो भने चाहिँ यसलाई चाहिँ हामीले प्याराबोला भन्छौँ है त। एसेन्ट्रिसिटी 1 हुन्छ कि। ल, त्यसपछि चाहिँ यहाँ चाहिँ यसको चाहिँ फोकस भनेको एस छ, ए कमा जेरोमा चाहिँ यसको एउटा फोकस छ होइन। अनि यतापट्टि यसको डाइरेक्ट्रिक्स चाहिँ यतापट्टि हुन्छ कि। ट्याक्क यसको भर्टेक्स यहाँ भयो होइन, यसलाई चाहिँ भर्टेक्स भन्छ, यो चुच्चोलाई भर्टेक्स भन्छ होइन। यो चाहिँ यो यहाँबाट यतापट्टि चाहिँ ए यता गयो भने चाहिँ यसको फोकस भयो होइन। त्यसै गरी यता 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 ए गयो भने चाहिँ यसलाई भन्छ डाइरेक्ट्रिक्स। यहाँबाट स्ट्रेट लाइन गयो अनि यहाँबाट एउटा पोइन्ट आउँछ नि, यो पोइन्टबाट यसरी स्ट्रेट लाइन तान्यो भने चाहिँ यसलाई भनिन्छ डाइरेक्ट्रिक्स है त। यो चाहिँ हाम्रो भर्टेक्स भयो, यो चाहिँ हाम्रो फोकस भयो है त। यहाँ चाहिँ बुझ्नुभयो होला होइन। अनि यदि चाहिँ हामीले यहाँबाट यसरी लाइन तान्यौँ भने, फोकसबाट यसरी लाइन तान्यौँ भने यसलाई भनिन्छ ल्याटस रेक्टम है त। ल, यो पनि चाहिन्छ। त्यहाँ यसको चाहिँ फर्मुलाहरू हेर्नु होला है त। लेन्थ अफ ल्याटस रेक्टमहरू के के छ त्यो सबै कुरा चाहिँ तपाईँले आफैले हेर्नु होला है। त्यो मैले यहाँ देखाइनँ है त। यो ल्याटस रेक्टमको कुराहरू भयो अनि अरू कुराहरू चाहिँ तपाईँले आफैले हेर्न सक्नुहुन्छ है। फर्मुलाहरू चाहिँ आफैले हेर्नु है, मैले देखाइनँ यहाँ। ल हेरौँ, अब डाइरेक्ट्रिक्स भनेको चाहिँ के हो? डाइरेक्ट्रिक्स भनेको चाहिँ यो एसपी देखाउनु त, यो एसपीसँग एसपीको लेन्थ र यो पिएमको लेन्थको चाहिँ रेसियो हो कि। डाइरेक्ट्रिक्स भनेकै त्यही हो। अब पछि चाहिँ हामीले अब यो अझै प्याराबोला पढिराखौँ होइन, त्यसै गरी इलिप्स पढ्छौँ हामीले, हाइपरबोला पढ्छौँ, त्यसमा पनि यही हो लोजिक लगाउने है त। एसपी अपन पिएम है त, त्यसको रेसियोलाई नै हामीले के भन्छौँ, एसेन्ट्रिसिटी भन्छौँ है त। भनेपछि यसबाट अब त्यही एसेन्ट्रिसिटीबाटै हामीले निकालौँ भनेपछि चाहिँ के हुँदो रहेछ त? अब एसेन्ट्रिसिटी भनेको चाहिँ अब दुइटाको एसेन्ट्रिसिटी त 1 हुन्छ नि त, भनेपछि चाहिँ दुइटाको रेसियो चाहिँ यो दुइटा इक्वल भयो भने पो रेसियो 1 आउँछ नि त, त्यही भएर दुइटा चाहिँ इक्वल हुन्छ है त। यो दुइटा इक्वल हुन्छ भनेपछि चाहिँ हामीलाई चाहिँ के थाहा छ, from the definition of parabola we know that भनेर लेख्न सक्नुहुन्छ। PS is equals to PM भनेर लेखेँ मैले है त। पिएस भनेको पिएम हो कि होइन? यो त हो। अब हेरौँ, यो पी भनेको चाहिँ के हो भनेर हेरौँ। पी भनेको चाहिँ एउटा ऱ्यान्डम पोइन्ट हो है। यो प्याराबोलामा भएको एउटा ऱ्यान्डम पोइन्टलाई हामीले पी मान्यौँ होइन। एस भनेको फोकस हो। अब हेरौँ, यो यता यता कति गइरहेको भनेपछि त्यो यस यतापट्टिको यो यसको एक्सको एक्स कोअर्डिनेट र यसको एक्स कोअर्डिनेट त एउटै हुन्छ भनेपछि चाहिँ माइनस ए माइनस ए नै भयो है त। भनेपछि चाहिँ अब यो यता यसको नि यसको चाहिँ why coordinate र यसको why coordinate र यसको why coordinate पनि सेम हुन्छ होइन। यसरी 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 सिधा आएको लाइनमा चाहिँ दुइटाको why coordinate same हुन्छ, त्यही भएर चाहिँ यो माइनस ए कमा why भएको यो त बुझ्नुहुन्छ होला है त। यति कुरा बुझ्नुभयो भने चाहिँ अब त केही छैन खासै है त। अब त डिस्टेन्स फर्मुला लगाउने मात्रै हो। एउटा डिस्टेन्स भने चाहिँ पी र एसको डिस्टेन्स भनेको चाहिँ हामीले के गर्छौँ, अन्डर रुट एक्स माइनस ए को स्क्वायर प्लस why minus जिरोको स्क्वायर है त। अब पिएमको लागि पनि त्यही गरौँ। पिएमको लागि पनि त्यही गर्दाखेरि चाहिँ एक्स प्लस ए को स्क्वायर प्लस अब why minus why भयो कि अरे होइन को स्क्वायर। अब हेरौँ कति हुँदो रहेछ। अब यो अन्डर रुट अन्डर रुटलाई हामीले हटाइदिउँ। अन्डर रुट अन्डर रुट हट्यो भनेपछि एक्स माइनस ए को square plus y square is equals to x plus ए को स्क्वायर मात्र भयो, जिरो हो नि त होइन। भनेपछि अब हेरौँ यसको स्क्वायर यसको यो दुइटाले चाहिँ के के क्यान्सल गर्न मिल्छ। यसमा माइनस टु एक्स ए रहन्छ होइन, एक्स स्क्वायर र ए स्क्वायर क्यान्सल आउट भयो, प्लस why square यहीँ छ। यसमा के रहन्छ, टु एक्स ए रहन्छ, एक्स स्क्वायर र ए स्क्वायर यसको पनि होल स्क्वायरलाई खोल्दाखेरि चाहिँ त्यो जान्छ होइन। भनेपछि चाहिँ y square is equals to के आयो, फोर ए एक्स आयो है त, which is the required equation of parabola है त। यसमा ल्याङ्ग्वेज पोर्सन चाहिँ आफूले लेख्न सक्नुहुन्छ है त। Let the अब यो फिगर बनाउने अनि let S be the focus of the parabola and यो भनेर लेख्न सक्नुहुन्छ होइन। अनि we consider a point on a parabola P x x comma y भनेर लेख्न सक्नुहुन्छ होइन। त्यसै गरी डाइरेक्ट्रिक्स भनेर लेख्न सक्नुहुन्छ। यहाँ भएको कुरालाई यहाँ ल्याङ्ग्वेज लेख्नु होला। त्यसै गरी चाहिँ from the definition of parabola PS is equals to PM भनेर चाहिँ सुरु गरेर यसरी चाहिँ डिराइभ गर भनेर कहिले आइहाल्यो भने चाहिँ यसरी काम लाग्छ है त। यो यति यो यस्तो इक्वेसन चाहिँ किन डिराइभ गरिदिएको मैले भन्दाखेरि चाहिँ पछि पछि चाहिँ हाम्रो चाहिँ यस्तै यस्तै खालको क्वेसनहरू आउन सक्छ, त्यही भएर चाहिँ त्यो अलिकति वार्म जस्तो मात्रै नै हो कि होइन। अब बुझ्यो नि त्यसपछि ल्याटस रेक्टम भनेको यहाँ हुन्छ, फोकस डाइरेक्ट्रिक्स भनेको कस्तो हो भन्ने कुरा चाहिँ अलिकति कन्सेप्ट भयो हामीलाई है त। यसको इक्वेसनहरू चाहिँ हेर्नु होला है त, त्यो टेबल चाहिँ हेर्नु होला आफैले है। ल, Equation of tangent and normal to this at this भन्यो भने चाहिँ इक्वेसन अफ टेन्जेन्ट एउटा प्याराबोला दियो होइन, अनि त्यसको चाहिँ टेन्जेन्ट र नर्मल निकाल भन्यो है त। अब यसलाई गरौँ, हेरौँ एउटा प्याराबोला निकालौँ अनि गरौँ। ल सोलुसन। अब अघि नै हाम्रो चाहिँ यहाँ हेरौँ, मैले अगाडि चाहिँ यहाँ के देखाएको थिएँ, यहाँ चाहिँ हेऱ्यो भने चाहिँ इक्वेसन अफ टेन्जेन्ट। अब यहाँ चाहिँ कुन फर्ममा कुन फर्म युज गर्नुपर्छ होला, यो दुइटामा चाहिँ स्लोप त दिएको छैन भनेपछि चाहिँ यो युज गर्नु पऱ्यो नि त हामीले, भनेपछि चाहिँ यो युज गरौँ पहिला है त। ल यो चाहिँ हाम्रो टेन्जेन्टको इक्वेसन हुन्छ कि यो अघि चाहिँ अघिको फर्मुला हो। यसमा चाहिँ हामीलाई के चाहियो, यो why dash नि छ, एक्स ड्यास पनि छ, यो एक्स ड्यास भयो, यो why dash भयो भनेपछि अथवा यो एक्स वान why one भयो भनेपछि चाहिँ हामीलाई के चाहियो, अर्को ए चाहियो भनेपछि ए निकाल्नको लागि चाहिँ यसलाई यस्तो गरौँ, y square is equals to 4x, यसलाई आई मानिदिउँ होइन। Comparing this equation with y square is equals to 4ax भनेपछि चाहिँ यो चाहिँ हाम्रो इक्वेसन हो नि त, स्ट्यान्डर्ड इक्वेसन हो नि त, के अरे प्याराबोलाको। त्यही भएर चाहिँ यस्तो गर्दाखेरि ए को भ्यालु कति आयो त, ए को भ्यालु चाहिँ हाम्रो 1 आउँदो रहेछ। ए को भ्यालु 1 आयो भनेपछि चाहिँ we know equation of tangent is given by के हो, हामीलाई के थाहा छ, यसको फर्मुला थाहा छ, y y one is equals to 2a x plus x dash x one है त। भनेपछि चाहिँ अब यसमा चाहिँ हाम्रो एक्स वान र वाइ वानको भ्यालु चाहिँ 4 र माइनस 4 हुन्छ भनेपछि चाहिँ वाइ अनि माइनस 4 भनेपछि चाहिँ माइनस 4 why गरिदिएँ is equals to 2 into a भनेको 1 भयो, 2 एक्स प्लस 4 भयो है त। भनेपछि चाहिँ minus 4 y is equals to 2 x plus 8 भयो। यहाँ चाहिँ 2 कमन लिएर काट्न पर्ने रहेछ, माइनस 2 वाइ केही भएन, एक्स प्लस 4 भयो भनेपछि चाहिँ 0 is equals to x plus 2 y plus 4 भयो। एउटा इक्वेसन यो भयो त, टेन्जेन्टको equation. This is the required equation of tangent भनेर लेख्न सक्नुहुन्छ है त। ल त्यसपछि चाहिँ फर नर्मल, नर्मलको लागि इक्वेसन के छ हाम्रो, नर्मलको लागि y minus y dash y one is equals to minus y one by 2a X minus x one है त। यसरी नै अब यहाँ चाहिँ भ्यालु सब्सटिट्युट हान्ने त हो। वाइ माइनस why one भनेको कति छ? प्लस फोर हुन्छ यहाँ होइन, is equals to minus सट्टा फेरि प्लस भयो, प्लस फोर बाई टू ए भनेको वानै छ, एक्स माइनस एक्स वान भनेको फोर छ। भनेपछि त यो क्यान्सल भयो त टू भयो, y plus four is equals to two x minus eight भयो, is equals to two x minus y minus 12 is equals to zero चाहिँ हाम्रो इक्वेसन आयो है त। यसरी चाहिँ this is the required equation for normal भनेर लेख्न सक्नुहुन्छ यसपछि है त। यति भएपछि हाम्रो पहिलो नम्बरको क्वेसन सल्भ भयो। अब यसरी मैले सल्भ गरेको चाहिँ ट्वाललाई हेरेर नबस्नु होला, आफूले पनि सँगसँगै सल्भ गर्दै जानु होला है त। ल दुइटा इक्वेसन आयो नि त हाम्रो। ल अब चाहिँ अगाडि बढौँ। अब चाहिँ हामी अर्को क्वेसन गरौँ। अर्को क्वेसन चाहिँ 2081 मा सोधेको क्वेसन रहेछ होइन। ल यसलाई गरौँ है त। सुरुमा के दिएको छ भन्दाखेरि चाहिँ equation of parabola whose focus दिइरहेको रहेछ होइन, अनि डाइरेक्ट्रिक्स दिएको छ। अब के दिएको छ भनेर चाहिँ हामीले चाहिँ भिजुलाइज गर्नु पऱ्यो है त। त्यसको लागि यहाँ हेर्नु होला, हामीलाई के के दिएको रहेछ, फोकस भनेको यो दिएको रहेछ होइन, फोकस दिएको छ अनि यो डाइरेक्ट्रिक्स दिएको छ है त। भनेपछि अनि यसपछि चाहिँ हामीलाई इक्वेसन अफ प्याराबोला निकाल भनेको छ। भनेपछि चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ यसरी नै हेरौँ है त। यो जुन हाम्रो इक्वेसन थियो त्यही लगाइदिउँ कि, यो अघि चाहिँ हामीले यो गर्थ्यौँ नि जुन है, हो यस्तै यस्तै खालको लगाइदिउँ भनेको चाहिँ यो यहाँबाट एउटा कुनै पनि पोइन्ट लिइदिउँ एक्स कमा वाइ भन्ने है त। यो प्याराबोलाभित्र पर्ने एउटा कुनै पनि पोइन्ट एक्स कमा वाइ भन्ने लिइदिउँ। अब यहाँ त्यही ल्याङ्ग्वेजमा लेख्नु होला है त। Let us consider a point भनेर लेख्न सक्नुहुन्छ होइन। Let x comma y be the point inside the parabola होइन भनेर चाहिँ लेख्न सक्नुहुन्छ त्यसपछि होइन। त्यसपछि चाहिँ त्यति लेखेपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यही इक्वेसन लगाइदिने। यो यहाँबाट यहाँसम्मको डिस्टेन्स र यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ सेम हुन्छ होइन, त्यही सेम लगाउने है त। ल अब त्यही सेम लगाएर हामी हेर्छौँ। यसलाई यसरी गरौँ। ल यहाँ पनि फिगर बनाउनु होला है। फिगर बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चेकरले चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ यसले जानेको रहेछ है भन्ने चाहिँ सोध्छ कि, त्यही भएर यस्तरी फिगर बनाइदिउँ है त। अब अलिकति यस्तो यस्तो जे पाइदियो हुनसक्छ, तपाईँलाई जे पाइदियो लाग्न सक्छ, तर यस्तै छ। ल एस भनेको -3, 4 दिएको छ होइन। यो डाइरेक्ट्रिक्सको लाइन भनेको कति दिएको छ, 2x plus 5 is equals to y भनेर दिएको छ है त। ल यति दिएको छ होइन। एउटा कुनै पनि पोइन्ट हामीले मान्यौँ, पी भनेको एक्स कमा वाइ मान्यौँ होइन। अब फेरि यहाँबाट एउटा यस्तरी यता पनि डिस्टेन्स छ, यी दुइटा चाहिँ इक्वल हुन्छ है त। यसलाई के मानिदिउँ यसलाई? ल सपोज भनेपछि अब we consider a parabola भनेर यसरी चाहिँ ल्याङ्ग्वेज पोर्सन मैले लेखिनँ है त। भनेपछि चाहिँ सुरुमा हेरौँ, यहाँबाट यहाँसम्मको डिस्टेन्स र यहाँबाट यहाँसम्मको डिस्टेन्स त सेम हुने हो नि त। भनेपछि हामीले के गर्छौँ, यहाँबाट यहाँसम्मको डिस्टेन्स निकाल्नलाई चाहिँ दुइटा पोइन्टको डिस्टेन्स निकाल्न त डिस्टेन्स फर्मुला लगाइदिन्छौँ। मैले डाइरेक्टली गएँ है त, म डाइरेक्टली गरेँ है। अब तपाईँले चाहिँ यहाँ चाहिँ बुझ्नु होला, यो चाहिँ डिस्टेन्स फर्मुला लगाएको मात्रै हो। भन्नेको मतलब एक्स माइनस वान चाहिँ प्लस थ्रीको स्क्वायर प्लस वाइ माइनस फोरको स्क्वायर is equals to. अब यो पोइन्ट र लाइन भनेपछि कसरी निकालिन्छ, पोइन्ट र लाइनको अगाडिको भिडियो हेर्नु भएन भने सर्कलको हेर्नु होला है, त्यहाँ पनि गरेको थिएँ यस्तै खालको क्वेसन मैले। ल यहाँ चाहिँ के भयो, माथिपट्टि यस्तै लेख्ने होइन, 2x plus 5 minus y upon under root, यहाँ पनि एक्स यहाँ पनि एक्स भएर एक्सै भयो है। ल भनेपछि यहाँ चाहिँ टू स्क्वायर प्लस माइनस वानको स्क्वायर थियो कि अरे। ल यस्तै भयो। यहाँसम्म चाहिँ बुझ्नुभयो होला है, यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन। यहाँ चाहिँ के गरेको भने यो दुइटाको पोइन्टको डिस्टेन्स र यो दुइटाको पोइन्टको डिस्टेन्स चाहिँ सेम हुन्छ भनेको दुइटा पोइन्ट पोइन्ट भयो भने डिस्टेन्स फर्मुला यो वाला लगाएको, यो लाइन र पोइन्टको भएपछि यो अर्कोवाला फर्मुला लगाएको है त। अब यति गरेपछि सल्भ गर्ने मात्रै हो हाम्रो काम। अब अनस्क्वायरिङ बोथ साइड गरिदिउँ त्यसपछि होइन, एक्स प्लस थ्रीको स्क्वायर प्लस वाइ माइनस फोरको square is equals to unsquaring both side गरिदिउँ। यो भनेको कति हुन्छ, यसलाई चाहिँ डाइरेक्ट लेख्न मिल्यो होइन, 2x minus y plus फाइभको स्क्वायर अपन यो भनेको टू फोर भयो, यसमा चाहिँ तलपट्टि फाइभ लेख्न मिल्यो है त। सबलाई सल्भ भनेर हेरौँ कति आउँदो रहेछ है त। ल यसरी चाहिँ हामीले सल्भ गरेछौँ।
लास्टमा सल्भ गरेँ, केही पनि होइन कि यति हामीले मेन कुरा बुझ्नु पऱ्यो कि यति कुन कुन पोइन्ट लगाउने भन्ने कुरा मात्रै बुझ्नु पऱ्यो, एकदम सजिलो छ क्या है त, बुझ्नुभयो होला है त। यति एसेन्सिटीको लोजिक लगाएपछि यो यसको रेडियाको इक्वल हुन्छ, त्यसलाई सल्भ गऱ्यौँ, लास्टमा चाहिँ इक्वेसन यति आयो है त। ल यति बुझ्नुभयो होला है। अब चाहिँ हामी अर्को क्वेसन गरौँ है त। अब अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि 2081 को हो। Does y square is equals to 12x has two tangents from 6, 9 अरे। भनेको चाहिँ अब यस्तो कुनै पनि प्याराबोलाको दुईवटा टेन्जेन्ट हुनसक्छ कि सक्दैन भन्ने कुरा पहिला बुझौँ है त। हुनसक्छ कि सक्दैन है, हुनसक्छ कि सक्दैन भन्ने कुरा चाहिँ कसरी बुझौँ भन्दा हेरौँ है। सपोज यहाँ छ कतै हुनसक्छ कि सक्दैन, सर्कलको चाहिँ 4वटासम्म हुनसक्छ है, सर्कलको चाहिँ 4वटा हुनसक्छ, 0वटा हुनसक्छ भनेर चाहिँ मैले अघिल्लो भिडियोमा भनेको थिएँ है त। त्यो चाहिँ एमसिक्यूको लागि इम्पोर्टेन्ट छ, त्यही भएर चाहिँ मैले अगाडिको भिडियोमा भनेको थिएँ। त्यो अगाडिको भिडियो चाहिँ हेर्नुभएको छैन भने एकचोटि हेर्न जानु है। एउटा कुनै पनि पोइन्ट दिएछ, सपोज यहाँ पोइन्ट दियो है त, यो पोइन्टबाट चाहिँ यहाँ कसरी दुईवटा टेन्जेन्ट हुनसक्छ भनेर सोच्नुभयो भने चाहिँ एउटा लाइन यसरी जान्छ, यो एउटा टेन्जेन्ट भयो होइन, अनि अर्को लाइन यसरी गयो भने चाहिँ दुईवटा टेन्जेन्ट भयो नि त होइन। तर है त यदि यो पोइन्ट चाहिँ यहीँ परेको भए त के हुन्थ्यो त, कतिवटा टेन्जेन्ट बन्थ्यो, यहीँबाट त फेरि एउटा मात्रै टेन्जेन्ट ड्र गर्न मिल्छ, यस्तो बेलामा फेरि एउटा मात्रै टेन्जेन्ट हुन्थ्यो है त। यो चाहिँ सिम्पल चाहिँ अलिकति एमसिक्यूमा पनि झुक्काएर आउन सक्छ, त्यही भएर चाहिँ अलिकति भनिदिएँ मैले है। ल अब आजकलको क्वेसनहरू चाहिँ धेरै 4 मार्क्सको क्वेसन ठुल्ठुलो आउने चाहिँ आजकल आउँदैन है त, सानो सानो क्वेसन सानो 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 गरेर आउँछ, त्यही भएर सानो सानो कन्सेप्टहरू चाहिँ हामीले लिँदा राख्नुपर्छ कि है। त्यही भएर चाहिँ मैले यस्तो खालको भिडियो बनाएको कि सानो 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 क्वेसनहरू आउँछ अनि थाहै हुन्न हामीलाई होइन, त्यही भएर चाहिँ यस्तो सानो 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 क्वेसनहरू चाहिँ हामीले गरौँ है त। त्यसपछि पढाउँदै जाँदाखेरि चाहिँ एउटा क्वेसनमा कति धेरै कन्सेप्टहरू भनिरहेको हुन्छु, त्यही भएर चाहिँ नछुटाइकन हेर्नु होला है त। अनि पहिला चाहिँ कपी पेन लिएर चाहिँ आफूले पनि प्र्याक्टिस गर्दै राख्नु होला है त। अब यसलाई आफूले सल्भ गर्न कोसिस गर्नु पहिला ल है त। सुरुमा हामीले गरौँ है त, भनेपछि एउटा फिगर पनि बनाइदिइहालौँ न त। भनेपछि एउटा फिगर बनाउनलाई अब ऱ्यान्डमली फिगर बनाएँ मैले। अब वाइ स्क्वायर भन्ने बित्तिकै कतापट्टि फर्केको हुन्छ, वाइ स्क्वायर भन्ने बित्तिकै त यसै यतापट्टि फर्केको हुन्छ नि त। भनेपछि यसलाई यस्तरी बनाइदिएँ है त। वाइ स्क्वायर भनेपछि यतापट्टि फर्केको यो भनेपछि चाहिँ अब एउटा कुनै 6, 9 भनेको चाहिँ एउटा कतै पोइन्ट आयो अरे, 6, 9 भनेको चाहिँ कतै यतातिर पोइन्ट छ अरे। ल यो चाहिँ हाम्रो 6, 9 भयो। अब यहाँ दुईवटा टेन्जेन्ट हुनसक्छ कि सक्दैन भनेर हेरौँ। यत्तिकै हेर्दा त हुन सक्छ नहुन सक्छ, we don't know है। अब थाहा छैन कि हुनसक्छ कि सक्दैन भन्ने हामीलाई थाहा छैन अझसम्म। Y square is equals to 12x भनेर दिइरहेको छ होइन। यसलाई इक्वेसन I मानौँ। Comparing this equation I with केसम्म कम्पेयर गर्नु पऱ्यो, y square is equals to 4ax सम्म कम्पेयर गर्नु पऱ्यो। There four ए भनेको 3 आउँदो रहेछ है त। यसरी कम्पेयर गऱ्यो भने ए को भ्यालु 3 आएको त बुझ्यो होइन। यसरी चाहिँ ए को भ्यालु 3 आयो भनेपछि त अब हेरौँ एउटा कुनै पनि पोइन्टबाट अब टेन्जेन्टको इक्वेसन चाहिँ यो 6, 9 भन्ने एउटा पोइन्ट दिएको छ ऱ्यान्डम है त। यो 6, 9 भन्ने पोइन्टबाट चाहिँ एउटा कुनै पनि लाइनको इक्वेसन कसरी हुन्छ त है, अब कसरी हुन्छ होला? जस्तै y minus y dash equals to m x minus x dash let be the equation of tangents है त। टेन्जेन्ट भनेको चाहिँ यो चाहिँ हाम्रो एउटा नर्मल इक्वेसन हो नि त। कुनै पनि पोइन्ट दियो भने त्यस बेला चाहिँ स्ट्रेट लाइनको इक्वेसन यसरी हामीले लेख्न मिल्छ होइन। ल अब यो वाइ वान र एक्स वानको ठाउँमा हामीले के लेख्यौँ, 6 र 9को लागि एक्सचेन्ज गरिदिउँ है त। Y minus 9 is equals to m अनि एक्स माइनस 6 गरिदिउँ है त। ल यो हाम्रो इक्वेसन। ल एन्सर आयो र एन्सर आयो, एन्सर त आयो, तर के आयो, तर एमको फर्ममा आयो कि। यो एम त हो र हामीले चाहिएको, यो एम के हो, यो एम भनेको के हो थाहा छैन, एम भनेको म्याङ्गो हो र होइन। भनेपछि चाहिँ यो एमको भ्यालु पनि निकाल्न पऱ्यो नि त। खास इक्वेसन यही नै हो, तर एम यसरी एम आएको भएर चाहिँ यो एमलाई चाहिँ अब हामीले हटाउनु पऱ्यो। एम चाहिँ पहिला दिएको भए त भइहाल्थ्यो, यति थियो इक्वेसन भइहाल्यो। अब हेरौँ यो एमको भ्यालु चाहिँ दुईवटा आयो भने चाहिँ ट्याक्क यहाँबाट चाहिँ दुईवटा टेन्जेन्ट ड्र हुने रहेछ भन्ने कुरा बुझियो। तर यो एमको भ्यालु एउटा मात्रै आयो भने चाहिँ अब हाम्रो चाहिँ एउटा मात्रै टेन्जेन्ट ड्र हुँदैन भनेर लेख्न पऱ्यो है त। यसलाई चाहिँ यस्तो गरौँ, y is equals to mx minus 6m plus 9 भयो है त। यो चाहिँ हाम्रो इक्वेसन भयो, यति चाहिँ हाम्रो इक्वेसन आयो होइन। अब हेरौँ ल, अब कुनै पनि लाइन चाहिँ एउटा ऱ्यान्डम, यो त ऱ्यान्डम जस्तो लाइन हो नि त, एमको भ्यालु छैन नि त अहिले, यो ऱ्यान्डम जस्तै हो, एमको भ्यालु जे पनि हुनसक्छ। त्यही भएर चाहिँ एउटा कुनै पनि लाइन चाहिँ यो प्याराबोलासम्म टेन्जेन्ट हुनको लागि चाहिँ के हो कन्डिसन, अघि नै भनेको थिएँ है। के हो भन्दाखेरि चाहिँ c is equals to a by m हुनुपर्छ नि त, हो कि होइन? यो हो नि त कन्डिसन। यो निकाल डिराइभ गरेर पनि गर्न सकिन्थ्यो होइन, अब फेरि भिडियो लामो हुन्छ त्यही भएर मैले डिराइभ गरिनँ यो चाहिँ होइन। C is equals to a by m भनेपछि चाहिँ यहाँबाट चाहिँ एम निकालौँ होइन, सी पनि यहीँ छ।
एम पनि यहीँबाट निस्किन्छ होइन। अनि ए चाहिँ यहाँ माथि आइसक्यो भनेपछि चाहिँ यो कन्डिसनमा हालेर एकचोटि विचार गरौँ है त। अनि एमको भ्यालु चाहिँ हाम्रो आउँछ होला। ल हेरौँ, त्यसरी ट्राई गरौँ अब है। भनेपछि चाहिँ यहाँ चाहिँ हेर्दाखेरि चाहिँ सीको भ्यालु के छ त? माइनस सिक्स एम प्लस उस छ होइन, माइनस सिक्स एम प्लस नाइन रहेछ सीको भ्यालु होइन। अब एमको भ्यालु भनेको यहाँ एमै छ, यसलाई कम्पेयर गरेको है, y is equals to mx plus सीसम्म compare गरेर निकालेको है। यसलाई कम्पेयरिङ भनेर लेख्न सकिन्छ, Comparing with y is equals to mx plus c अनि c is equals to this अनि m is equals to m भनेर लेख्न सकिन्छ है त। भनेपछि c is equals to a by m भनेको चाहिँ थ्री बाई एम हुने भयो, ठिक छ, थ्री बाई एम हुने भयो, हो कि होइन? यो एम त एमै भयो नि त। भनेपछि एमले यतापट्टि क्रस मल्टिप्लिकेसन six m square plus nine m is equals to three भयो, six m square minus nine m अनि प्लस थ्री हुने भयो। यो यता आउँछ भने चाहिँ माइनस प्लस थ्री नै हुने भयो। सो जेरो अनि two m square minus three m plus one is equals to zero. यसलाई सिम्प्लिफिकेसन गर्दा कति हुन्छ त? Two m square minus two m minus m plus one is equals to zero. यसलाई टु एम कमन लिँदाखेरि m minus one minus one m minus one is equals to zero. यसरी two m minus one m minus one is equals to zero भयो। Therefore am भनेको कति आयो त? यहाँबाट हेर्दाखेरि वान बाई टू कमा वान दुइटा आयो। भनेपछि चाहिँ के भयो त? Since there are two values of m, there are two tangents from 6 comma 9 to the parabola this भनेर लेख्न सकियो है त। भनेपछि अब इक्वेसन पनि निकालेर छोडिदिउँ। इक्वेसन न two equation of tangents are भनेर लेख्न सकिन्छ। अब एमलाई रिप्लेस हानिदिने, अरू केही पनि गर्नु पर्दैन। यही हो हाम्रो होइन मेन इक्वेसन आएको थियो। भनेपछि चाहिँ y is equals to सुरुमा चाहिँ फर भनेर लेख्नु, मैले यस्तो अलिक कचाक मुचुक गरेर लेखेको छु होइन, अलिकति फोहोर जस्तो लाग्न सक्छ तपाईँलाई, यहीँ गर्नु है, एडजस्ट गर्नु है। मैले फेरि अर्को पाना लेख्न लाग्थेँ, फेरि लेखिनँ। ल y is equals to 1 by 2 x minus 6 into 1 by 2 plus 9 गर्दाखेरि यो टू यतापट्टि आयो भने 2 y is equals to x minus 3 plus 9 गर्दाखेरि हाम्रो कस्तो आयो त? X minus 2 y plus 6 is equals to 0। एउटा इक्वेसन यो आयो है त। अर्को इक्वेसनलाई हामीले के गर्छौँ? अर्को इक्वेसनलाई एमको सट्टामा वान राखिदिन्छौँ। भनेको चाहिँ y is equals to 1 राखेपछि चाहिँ x minus 6 plus 9 भयो। Y is equals to x plus 3 भयो भनेपछि चाहिँ x minus y plus 3 is equals to 0 है त। दुइटा इक्वेसन यो आउँदो रहेछ है। यहाँ चाहिँ अलिकति इरर भएर रहेछ। यहाँ चाहिँ के गरेर रहेछ भन्दाखेरि चाहिँ यो टू टू चाहिँ यतापट्टि मल्टिप्लाई गर्दाखेरि यहाँ नाइन पनि छ नि त, यसलाई 18 बनाउनुपर्छ है। यहाँ 18 हुनु पऱ्यो नि त, नाइन टू चाहिँ 18 हुनु पऱ्यो, यहाँ चाहिँ थ्री हुनु पऱ्यो। यहाँ चाहिँ के हुनु पऱ्यो, यो टूलाई यहाँ काटेको छैन नि त, यहाँ सिक्स हुनु पऱ्यो है। यहाँ चाहिँ अलिकति मैले मेस्टअप गरेको छु है, यहाँ सिक्स हुनु पऱ्यो। भनेपछि यहाँ चाहिँ कति हुन्छ, प्लस 12 हुने भयो। यहाँ 12, यहाँ चाहिँ करेक्सन गर्नु है, यहाँ चाहिँ करेक्सन गर्नु। मैले चाहिँ यहाँ यस्तो मिस्टेक गरेको छु है। यहाँ चाहिँ यो चाहिँ कसले पक्रियो त्यसले चाहिँ कमेन्ट गरिहाल्नु होला है, यहाँ चाहिँ मिस्टेक भएको थियो है भनेर है। यहाँ चाहिँ अलिकति यो मैले कुचुक मुचुक गरेर लेखिदिएँ नि त, यहाँ त यतापट्टि नयाँ पानामा लेखे भए खासै प्रब्लम हुन्थेन होला। मैले कुचुक मुचुक गर्दाखेरि यहाँ प्रब्लम आयो। यो चाहिँ सच्याउनु होला है, यो चाहिँ यस्तो हुन्छ है। ल यति चाहिँ हाम्रो दुइटा इक्वेसन भयो। त्यही भएर चाहिँ जस्टिफाई गर भनेको थियो, जस्टिफाई पनि भयो। हाम्रो के गर्ने भनेको थियो, यो चाहिँ हाम्रो दुइटा एमको भ्यालु दुइटा आयो भनेपछि चाहिँ हाम्रो दुइटा इक्वेसन हुँदो रहेछ भनेर चाहिँ जस्टिफाइड भनेर लेख्न सक्नुहुन्छ है लास्टमा है। ल यो क्वेसन पनि भयो। अब हामीले अर्को क्वेसन गर्छौँ। ल equation of tangent to the parabola this, एउटा प्याराबोला दिएको छ होइन, अनि प्यारलल टु this भनेपछि एन्ड पोइन्ट अफ कन्ट्याक्ट भनेको छ है त। ल यसलाई सल्भ गर्न ट्राई गरौँ। सुरुमा equation of tangent to the parabola, equation of tangent निकाल्ने भनेको छ होइन। यो चाहिँ लेख्न सक्नुहुन्छ होइन, इक्वेसन अफ टेन्जेन्ट भनेको वाट छ होइन, फेरि गिभन भनेर लेख्न सक्नुहुन्छ होइन। प्यारलल टु this भनेपछि चाहिँ प्यारलल भनेर एउटा कुनै पनि लाइन थियो भने त्यसले के दिएको, त्यसले के दिन खोजेको हामीलाई, के दिन खोजेको भन्दा हामीलाई एमको भ्यालु दिन खोजेको होइन।
2x minus y minus 1 is equals to 0 हैन, यो लाइन दिएको छ हैन। Let the equation of tangent line parallel to this be 2x minus y plus k is equals to 0 लेख्न मिल्यो है त। ल यो चाहिँ हाम्रो यसरी हो। यो चाहिँ यो किन भएको भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ होला है। एउटा कुनै पनि लाइन चाहिँ एउटा अर्को लाइनसँग प्यारलल छ भने चाहिँ यसको चाहिँ यो एक्स यो चाहिँ सेम हुन्छ होइन, पछाडिपट्टिको सीको भ्यालु मात्रै चेन्ज हुन्छ है। यो चाहिँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न होला है। तपाईँ यो लास्टमा चाहिँ के गरेको भन्दाखेरि चाहिँ यो दुइटाको स्लोप एउटै हुन्छ, यसलाई यस्तो गरेको भने भयो y is equals to mx plus c भयो होइन। यो एमको भ्यालु चाहिँ सेम हुन्छ नि त होइन, दुइटै उसको लागि जुन भए पनि एमको भ्यालु त सेम हुन्छ। भनेपछि चाहिँ यहाँबाट एमको भ्यालु निस्कियो होइन, अनि फेरि एमको भ्यालु अर्कोमा लिएर गएर त्यही राख्दाखेरि चाहिँ यो सीको सट्टामा चाहिँ यहाँ के लेखेको छु मैले त केही प्रब्लम भएन होइन। त्यसरी चाहिँ एक्सचेन्ज गरेको है, केही पनि होइन है, नत्र डाइरेक्टली पनि यो त गरिराखेको बच्चाबाटै गरिराखेको यो कुरा चाहिँ बुझिन्छ है। यो चाहिँ भयो। अब हेरौँ y is equals to 2x plus k भयो होइन। अब कुनै पनि लाइन टेन्जेन्ट हुनको लागि चाहिँ के थाहा छ हामीलाई, for the line to be tangent c is equals to a by m है। भनेपछि सी ए को भ्यालु निकाल्नको लागि त्यसलाई कम्पेयर गरौँ। Y square is equals to 3x, comparing this with y square is equals to 4ax भनेपछि चाहिँ 4ax is equals to 3x, x x cancel out भयो, a भनेको 3/4 आउँदो रहेछ। भनेपछि हाम्रो सीको भ्यालु के रहेछ त, सीको भ्यालु यहाँबाट एमको भ्यालु के छ, यहाँबाट एमको भ्यालु पनि निकाल्न सकिन्छ। एम भनेको चाहिँ माइनस एक्सको कोअर्डिनेट्स बाई वाइको कोअर्डिनेट्स हो नि त। भनेपछि यसको एन्सर कति आउँदो रहेछ, 2 आउँदो रहेछ एमको भ्यालु है त। डाइरेक्टली तपाईँले चाहिँ अब यता माथिबाट यहाँबाट आएको है, वाइको एमको भ्यालु 2 चाहिँ यहाँबाट आएको होइन। यो इक्वेसनमा m is equals to minus एक्सको coordinate भनेको चाहिँ माइनस 2 बाई माइनस 1 गरेको भनेपछि चाहिँ 2 आउँदो रहेछ नि त होइन। यहाँबाट एम निक्लेको। अब यसलाई के गरेको भन्दाखेरि चाहिँ यस तलपट्टिको अहिलेको बुझ्नुभएको थिएन भन्दाखेरि चाहिँ y is equals to mx plus c भनेको इक्वेसन थियो नि त। भनेपछि चाहिँ एमको भ्यालु 2 आयो होइन। यो सीको ठाउँमा चाहिँ मैले यहाँ के लेखिदिएको छु त्यही मात्रै फरक हो है, के पनि छैन यो चाहिँ है। ल एमको भ्यालु 2 आयो भनेपछि चाहिँ there four C भनेको कति रहेछ त, ए भनेको 3/4 इन्टु 2 भयो भनेपछि चाहिँ c is equals to 3/8 रहेछ। भनेपछि चाहिँ thus equation of tangent is, equation of tangent त यो होइन, यो सी होइन, यहाँ चाहिँ के हुन पर्यो, के हो है यो, किन भन्दाखेरि चाहिँ मैले यहाँ सीको सट्टामा के लेखेको थिएँ नि त, त्यो भने के भएछ कि यो चाहिँ के हो है, के यो के अथवा सी लेख्दा नै हुन्छ होइन, कन्फ्युज हुन्छ भने सी पनि लेख्न सक्नुहुन्छ है। यो केबाट कन्फ्युज हुन्छ भने सी लेख्नु होला है। यहाँ मैले यहाँ सुरुमा के लेखिदिएको भएर चाहिँ मैले फेरि के नै लेखिदिएँ। टेन्जेन्ट कति हुने भयो, y is equals to 2x plus के हुने भयो, 3/8 हुने भयो। भनेपछि चाहिँ 8y is equals to 16x plus 3, यो चाहिँ हाम्रो इक्वेसन आयो है त। This is the required equation of tangent भनेर लेख्न सक्नुहुन्छ है त। This is our required equation है। यसपछि चाहिँ हामीलाई चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल भनेको थियो होइन। यहाँ चाहिँ गरिदिएँ है, for point of contact, point of कन्ट्याक्टको लागि फर्मुला के हो, सम्झिनु पऱ्यो है त। A by m square comma 2a by m भनेपछि चाहिँ यसलाई रिप्लेस हान्नुभयो भने चाहिँ ए र एमको भ्यालु चाहिँ रिप्लेस हान्नुभयो भने चाहिँ कति आउँछ त भन्दा 3/16 कमा 3/4 आउँछ। यसरी पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल्न सकियो है त, इजिली निकाल्न सकियो है त। त्यसपछि चाहिँ यो प्रब्लम हाम्रो सल्भ भयो। अब हामी अर्को प्रब्लममा जाऊँ। यो चाहिँ हाम्रो चाहिँ अब अघिको जस्तै क्वेसन हो कि, यो अघि अलि अगाडि गरेको थियो नि क्वेसन, सेम त्यस्तै क्वेसन छ यहाँ। अब यहाँ चाहिँ के बढी भन्दाखेरि चाहिँ पोइन्ट अफ कन्ट्याक्ट मात्रै धेरै हो है, अरू केही पनि छैन यहाँ त, यो त हलुवा भयो होइन। यो अघि जस्तै यस्तै यस्तै है क्वेसनहरू आउँछ है, यो अघिको जस्तै तरिकाले गर्नु होला है। यो चाहिँ अघिको जस्तै रहेछ, पोइन्ट अफ कन्ट्याक्टको फर्मुला थाहा भएपछि चाहिँ यो गर्न सकिन्छ। ल कसैले चाहिँ गरेर चाहिँ यो 5,13 हो है, 5,13 हो होइन, यो कसैले गरेर चाहिँ कमेन्ट गर्नु होला है त। कमेन्ट गरेर कसैले राइट गरेर भने कमेन्ट एन्सर चाहिँ राइट गरेर रहेछ भने म त्यसलाई पिन हानिदिन्छु। यो क्वेसन चाहिँ आफैले सल्भ गर्नु है, यो क्वेसन चाहिँ है, यो अघिको जस्तै ल आजको चाहिँ सबै समाप्त हुन्छ यो क्वेसन गर्नुभयो भने चाहिँ आफैले है। जुन चाहिँ मैले लगाएको थिएँ अगाडि ट्याक्कै योभन्दा अगाडि गरेको क्वेसन जस्तै छ सेम है।
योभन्दा अगाडिको चाहिँ हामीले प्यारलवाला गऱ्यौँ क्या होइन। त्योभन्दा अगाडि चाहिँ मैले गरेर कन्सेप्ट बुझाएर गरेको थिएँ। यसलाई म कन्सेप्ट भनिदिन्छु है त। एउटा कुनै पनि प्याराबोला छ सपोज होइन, यसरी प्याराबोला छ होइन, एउटा कुनै पनि पोइन्ट छ 5, 13 भने चाहिँ यतातिर कतै पोइन्ट छ भने यस्तोबाट चाहिँ कतिवटा हुन्छ यसको टेन्जेन्ट भनेर चाहिँ अघि क्वेसन सोधेको थियो जस्टिफाई गर भनेर होइन। अब यसलाई चाहिँ कतिवटा हुन्छ भनेर निकाल्ने हो कि। भनेपछि यहाँबाट यसरी एउटा जान सक्छ, यहाँबाट यसरी यतापट्टि अझ यता गयो नि त, यो त यतापट्टि यसरी जान सक्छ एउटा कुनै होइन। भनेपछि चाहिँ दुईवटा टेन्जेन्ट हुनसक्छ यसको होइन। दुईवटा टेन्जेन्ट यसरी निकाल्नु होला यहाँबाट होइन। अनि हामीलाई थाहा ए को भ्यालु पनि आउँछ, अनि एमको भ्यालु पनि आएपछि चाहिँ हामीले चाहिँ उस पनि निकाल्न सक्छौँ नि त, पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल्न सक्छौँ इजिली है। त्यसरी चाहिँ गर्नु होला है। ल यो गरेर चाहिँ पोइन्ट अफ कन्ट्याक्ट पनि निकालेर पुरै सल्भ हानेर चाहिँ यसको एन्सर चाहिँ कमेन्ट गर्ने काम चाहिँ तपाईँहरूको है त। अनि प्याराबोला लगभग तपाईँले अलिकति धेरै नै बुझ्नुहुन्छ। यति भएपछि चाहिँ लगभग मोस्ट इम्पोर्टेन्ट चाहिँ तपाईँले चाहिँ अलिकति प्रिपेयर हुनुहुन्छ एक्जामको लागि है त। ल see you in the next video. अगाडि चाहिँ सर्कलको हेर्नुभएको छैन भने हेर्नु होला, यसपछि म इलिप्सको पनि लिएर आउँछु है। किप सपोर्टिङ अनि subscribe, like, share and subscribe त भन्न भुलेछु, त्यो पनि गर्नु होला अनि साथीहरूलाई सेयर पनि गर्नु है।